Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोनाको सामना स्वयं संयम, एकता र दृढता साथ गर्न सबैमा अपील गरेका छन्। आइतबार एक अपील सार्वजनिक गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले कोरोना महामारीका कारण उत्पन्न प्रतिकूल परिस्थिति सामना संयम र एकता साथ गर्न अपील गरेका हुन्। उनले महामारी रोक्न लगाइएको लकडाउनका कारण जनजीवन थप कष्टकर बनेको बताएका छन्। देशका कैयौं भागमा लकडाउन र निषेधाज्ञा जारी रहेका कारण यति बेला जनजीवन कष्टकर बनेको छ। सभापति देउवाद्वारा जारी अपीलमा भनिएको छ, कोरोना महामारीका कारण उत्पन्न यस्तो प्रतिकूल समयमा म समस्त दिदीबहिनी दाजुभाइलाई संयम र एकताका साथ आजको परिस्थिति सामना गर्न हार्दिक अपील गर्दछु। सभापति देउवाले प्रतिकूल वातावरण र सामग्री अभावका बीच स्वास्थ्यकर्मीहरूले फ्रन्टलाइनमा रहेर उच्च मनोबलले कार्य गरिरहेको भन्दै उच्च प्रशंसा समेत गरेका छन्। उनले स्वास्थ्यकर्मीलाई आवश्यक पर्ने अत्यावश्यक स्वास्थ्य सामग्रीको पर्याप्त व्यवस्था गर्न र काम गर्न सहज मनोवैज्ञानिक वातावरण खलल हुन नदिन विशेष ध्यान पुर्याउन सरकारलाई आग्रह गरेका छन्। उनले कतिपय ठाउँमा स्वास्थ्यकर्मीलाई निरुत्साहित पार्ने खालका घटना भएको सुन्दा आफूलाई दुःख लागेको बताउँदै स्वास्थ्यकर्मीहरू र स्थानीय नागरिकबीच असमझदारी र द्वन्द्व उत्पन्न हुन नदिन सतर्कता अपनाउन तिनै तहका सरकारसँग आग्रह समेत गरेका छन्। कतिपय ठाउँमा स्वास्थ्यकर्मीहरूलाई निरुत्साहित गर्ने प्रवृत्तिका घटना भएको सुन्नुपर्दा दुःख लागेको छ। स्वास्थ्यकर्मीहरू र स्थानीय नागरिकबीच कुनै पनि प्रकृतिको असमझदारी र द्वन्द्व उत्पन्न हुन नदिन सतर्कताका लागि म तिनैवटै तहका सरकारलाई सजग गराउन चाहन्छु, उनले भनेका छन्। आजको युद्ध सिङ्गो संसारले स्वास्थ्यकर्मीहरूको नेतृत्वमा लडिरहेको छ। आफू र आफ्नो परिवारको जोखिम लिएर मानवीय सेवाको कर्तव्य वहन गरिरहेका स्वास्थ्यकर्मीहरूको मनोबल उच्च राख्नु हामी सबैको अभिभारा हो। यो दायित्वलाई गम्भीरतापूर्वक आत्मसात गर्न म समस्त दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्दछु। सभापति देउवाले लकडाउनको समयलाई उपयोग गरेर कोरोना विरुद्धको सङ्घर्षलाई नयाँ ढङ्गले व्यवस्थित गर्न सरकारसँग माग पनि गरेका छन्। PCR परीक्षण 77 जिल्लामै गर्ने गरी अविलम्ब क्षमता विस्तार गरेर समुदाय स्तरमा परीक्षण व्यापक रूपले पुर्याउन माग गर्दछु, उनले भनेका छन्। कोभिड अस्पतालहरू निश्चित र व्यवस्थित गर्न पर्याप्त आइसोलेसन वार्ड व्यवस्था गर्न अत्यावश्यक भेन्टिलेटर जोहो गर्न माग गर्दछु। उनले खरिद प्रक्रियालाई पारदर्शी बनाएर कार्य गर्न र मापदण्डयुक्त सामग्री मात्रै खरिद गर्न समेत सरकारलाई आग्रह गरेका छन्।